सबैले आफ्नो बेस्ट दिनुभएको छ। यो फिल्म चाहिँ धेरै ब्लकबास्टर हुन्छ जस्तो लागिरहेको छ।
यतिको फिल्म 2-4 वर्ष पछाडि म आफै खेल्छु एउटा, अनि मात्र बन्छ।
धनञ्जयको क्यारेक्टर एकदम बवाल लाग्यो।
बवाल छ, राम्रो
बवाल छ, बछुवा बवाल
क्यारेक्टर।
कहानी मन पर्यो एक नम्बरमा, अनि जुन एकदम थ्रिलर खालको रहेछ के
बवाल लाग्यो। जे होस् होइन, नेपालको एक्सन मुभी पनि नेक्स्ट लेभल पुगेछ भन्ने अब फिल भयो के।
एकदम राम्रो छ, राम्रो बवाल बवाल, राम्रो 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 छ, राम्रो, सबै हेर्न आउनु होला,
सबैले हेर्न आउनु होला।
पिताम्बर हेर्न एक्साइटेड हुनुहुन्छ हलमा। हामी अघि म लास्टमा मैले फुल फिल्म हेर्नै पाएको छैन, खै किन नदेखाउनु भएको?
आगो काठमाडौँमै चाहिँ लाग्नुहुन्न होइन, काठमाडौँको धेरै घरहरू एकदम सुरक्षित राख्नुपर्छ, हलमा चाहिँ लाग्नुपर्छ दर्शकको मायाले।
दर्शकको
फिल्ममा सबैको एक्टिङ, कथा पनि एकदम राम्रो छ। जे हो सबै अब प्रदीप खड्काको पनि एक्टिङ राम्रो छ। सबैले आफ्नो बेस्ट दिनुभएको छ। यो फिल्म चाहिँ धेरै ब्लकबास्टर हुन्छ जस्तो लागिरहेको छ।
एकदम राम्रो, बीजीएम एभ्रिथिङ बबाल।
एक्सन बबाल छ, इन्ट्रेस्टिङ
बबाल भन्नै छैन कि बबाल।
बबाल बबाल बबाल
एकदम एकदम राम्रो,
एकदम एकदम।
यतिको फिल्म 2-4 वर्ष पछाडि म आफै खेल्छु एउटा, अनि मात्र बन्छ।
दामी छ दामी
दामी दामी दामी
आगो आगो बब्बाल, एक्सन बब्बाल छ।
धनञ्जयको क्यारेक्टर एकदम बवाल लाग्यो।
बवाल छ, राम्रो
बवाल छ, बछुवा बवाल
क्यारेक्टर
दामी छ।
अनुविक्रमको क्यारेक्टर बवाल छ।
एकदम बवाल बवाल
एक्सन मुभी ल बवाल राम्रो फिल्म बवाल
एकदम राम्रो लागेको थियो। मुभी एकदम बेस्ट छ, सबैजना आएर हेर्नु। हामी त कलेजबाट आएर हेरेको, तपाईँ पनि आउनु ल।
छोडेर आएको ल।
बवाल
एकदम राम्रो छ,
एकदमै राम्रो,
एकदम राम्रो, सबै राम्रो छ।
दामी दामी।
यतिको एक्सन मुभी आयो भने हिन्दी मुभीहरू नेपालमा चल्दैन, यतिको एक्सन मुभी आयो।
एकदम राम्रो लाग्यो।
राम्रो
बवाल बवाल
एकदम बवाल छ एक्सन।
दामी
दामी दामी बवाल छ फिल्म। पार्ट 2 आउनुपर्छ, पार्ट 2।
Part 2
blockbuster blockbuster दाजु, एक नम्बर ब्लकबस्टर। हजुर कहानी मन पर्यो एक नम्बरमा, अनि जुन एकदम थ्रिलर खालको रहेछ के, एकदम जुन एकदम हुन्छ नि जुन होस् एकदम उठ्छ, के हुँदैछ के हुँदैछ भन्ने लास्टमा गएर त्यस्तो एकदम गएर के भन्ने अब शब्दले बयानै गर्न सकिनँ के।
राम्रो लाग्यो एक्सन मुभी। अब यस्तो मुभीहरू बन्दै जाओस्, पहिला जस्तो छैन, अहिले राम्रो बन्दै गइरहेको छ होइन, अब अझ राम्रो बन्न चाहिँ होस् भन्ने चाहना छ।
बवाल लाग्यो जे होस् होइन, नेपालको एक्सन मुभी पनि नेक्स्ट लेभल पुगेछ भन्ने अब फिल भयो के। बवाल
बवाल छ, बवाल
एकदम राम्रो छ। अब हामीले हिन्दी मुभी बहिष्कार गर्नुपर्छ होइन, नेपाली मुभीलाई माया गर्नुपर्छ। धेरै राम्रो लाग्यो।
Excellent movie.
बवाल लाग्यो, एकदमै राम्रो मुभी।
एकदम राम्रो छ,
राम्रो बवाल बवाल, राम्रो राम्रो।
दामी दामी,
एकदम राम्रो छ, एकदम राम्रो छ। दामी दामी दामी। पार्ट 2 चाहियो, पार्ट 2 छ होला।
एकदम बवाल बवाल,
एकदम बवाल, भन्नै पर्दैन, हिट हुन्छ। राम्रो छ, राम्रो छ,
राम्रो छ मुभी। पार्ट 2 को वेटिङमा हामी।
एकदम राम्रो थियो,
धेरै राम्रो।
हजुर एकदम सबै फिल्ममै मन पर्यो, फिल्ममै मन पर्यो।
दामी छ, दामी।
राम्रो छ, राम्रो, सबै हेर्न आउनु होला,
सबैले हेर्न आउनु होला।
भने यस्तो खालको एक्सन फिल्म आयो भने चाहिँ साउथ फिल्मलाई पनि हुन्छ नि कटाउ भन्छ भन्ने कुरा आयो, डिरेक्टरलाई सोध्न चाहन्छु म।
म त यो सुन्दाखेरि के भन्ने, एक्साइटेड धेरै भएर ठ्याक्क बोल्न पनि आएन, के भन्ने। Thank you भन्न चाहन्छु सबैलाई, जतिले रेस्पोन्स दिइरहनु भएको छ उहाँहरूलाई thank you. हाम्रै सिनेमाकर्मीहरूले पनि आफै गएर हेरेर चाहिँ मलाई मेसेजहरू पठाइरहनु भएको छ, ट्याग गरिदिइरहनु भएको छ। एकदमै राम्रो राम्रो सिनेमा बनाएर रहेछ, मेकिङ वाइज पनि टेकिङ वाइज पनि राम्रो छ भनेर I'm so happy, I feel so blessed कि सबैले यति धेरै माया दिइरहनु भएको छ।
निशा त्यहीँ बसेर सोध, ऊ यहाँ कुन्टेमा बसेर सोध त, आँखा यहाँ जाँदो रहेछ, ऊ यहाँ बस न तिमी। होइन क्यामेराको तल ऊ यहाँ बस त, ऊ यहाँ।
ओके, यता अनुप दाई कस्तो भइरहेछ आज माहौल सुन्दै जाऊँ न सबको।
हजुर, पिताम्बरमय भएको छ। फर्स्ट डे फर्स्ट सोदेखि नै हामी लगातार प्रमोसनमा हिँडिरहेछौँ। सबैतिर हाउसफुल, अकुपेन्सी एकदम राम्रो छ। So it's get very good response. ओपनिङै राम्रो भएपछि अब अरू त के कुरा गर्ने, अब त्यो त अब कामले नै देखाइसकेको छ। हजुर।
हजुर हजुर, दिव्याजी एकदम खुसी हुनुहुन्छ, त्यो फेसमा देखिरहेछ, कस्तो लागिरहेछ त?
एकदम। हजुर, हामी त अब बिहान 7 बजीदेखि हल भिजिट गरिरहेछौँ, सबै फ्यान्सहरूबाट फिडब्याक, एप्रिसिएसन, लभ पाइरहेछौँ। सो एकदमै खुसी छु म आज।
सुपुष्पाजी हजुर पनि एकदम खुसी हुनुहुन्छ।
हजुर, ए सेम सेम डिट्टो कपी पेस्ट।
प्रदीप दाई, सलमान खान अलि हाबी भए जस्तो लाग्यो। अघि मैले अडियन्सहरूले भन्दै हुनुहुन्थ्यो कि पिताम्बरको टिकट काटेको सिकन्दर परेछ भनेर भन्दै हुनुहुन्थ्यो, के भन्नुहुन्छ यसमा?
ए हो र, अब त्यो जानी जानी गर्ने भएको भए त राम्रो चिज भएन, अब एक्सिडेन्टली हो कि मिस्टेकली हो कि बुझ्नु पर्यो।
हजुर, चेन्ज गर्न जान्छु भन्दै हुनुहुन्थ्यो उहाँहरू।
ए ओके ओके, इन्टेन्सनली त होइन होला है।
हजुर, के छ?
तर अब पिताम्बर हेर्नु भएको
तर सलमानलाई छोडेर प्रदीपलाई हेर्न गइरहनु भएको छ नि त, त्यसमा चाहिँ खुसी लागिरहेछ।
होइन त्यो पिताम्बर र सिकन्दर उस्ता उस्तै सुनेर हलवाला
सुनेर होला।
हो,
कन्फ्युज भएर दिनुभयो होला।
पिताम्बर हेर्न एक्साइटेड हुनुहुन्छ हलमा। हामी अघि म लास्टमा मैले फुल फिल्म हेर्नै पाएको छैन, खै किन नदेखाउनु भएको इन्टरभ्यूमा त्यो सस्पेन्सहरू सबै भनिदिन्छ भन्ने ठानेर हो
किन नदेखाउनु भयो?
प्रदीपको भर छैन कि सबै कथै भनिदिनु।
कि, सब सस्पेन्सहरू भनिदिन्छ भन्ने ठानेर हो कि के हो होइन। अनि एकदम एक्साइटेड छु म आफै, अब कहिले हेर्ने हो जस्तो भइसक्यो। त्यो बाहिर वेट गर्दाखेरि पनि सिटी ताली त्यो हुन्छ नि चेयर गरिरहेको, एकदम एक्साइटेड भइरहेको छु, कहिले हेर्ने कहिले हेर्ने जस्तो भइसक्यो।
ओके, यता प्रमोद दाईको त अघि नै कुरा भइहाल्यो होइन दाई? अब तपाईँको त के कुरा गर्नु, अब सबैले दर्शकको क्यारेक्टर नजर तपाईँमाथि नै छ, के छ अब तपाईँले भन्नुपर्ने कुरा चाहिँ?
बस त्यो अब सबैको माया, डाइरेक्टर साहबको विश्वास, बाँकी अरू त के भन्नु मैले। अनि उसलाई चाहिँ 100 दिन पुगेपछि बल्ल फिल्म देखाउने हो, अहिले नदेखाउने।
नत्र त भनिदिएर होइन नि।
अब हामीले त फिल्म हेरेका छैनौँ होइन, दर्शकहरूले फिल्म हेरेर आइसके पछाडि चाहिँ कुन चाहिँ इमोसनमा चाहिँ बढी हुन्छ नि बसिरहनु भएको छ त्यो चाहिँ?
होइन हामीले त ठ्याक्क ट्र्याकै गर्न पाएको छैनौँ, यति धेरै नोइज क्रिएट गरिरहनु भएको छ कि होइन। ए वा वा
एक्सनदेखि लिएर सबै देखाइराख्नु भएको छ उहाँहरूले त।
अनि त्यो भएर चाहिँ अब कसैले उसलाई देख्दाखेरि बछुवा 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 भनेर हुन्छ होइन, उसलाई देख्दाखेरि धनञ्जय भनेर हुन्छ, उसलाई बोक्न आइरहेको हुन्छ भने चाहिँ ठ्याक्क मलाई यो टाइपको यस्तो भन्ने नै छैन कि एक्साइटमेन्ट, हेभी एक्साइटमेन्ट देखिरहेको छु। हामी बाहिर बस्दा पनि भित्रको सिटीहरू सुनिरहेको थियौँ नि त होइन, सिटी ताली बजिरहेको छ भने चाहिँ त्यो टाइपको अडियन्सले फेरि इन्टरटेन गर्दा चाहिँ एकदमै खुसी किन्छौँ भने रियल अडियन्स हलमा आउनु भएको छ।
सबैभन्दा धेरै त खुसी तपाईँलाई देखेर छन् अडियन्सहरू, किनभने तपाईँले यस्तो फिल्म बनाउनु भयो भनेर।
यसमा त मैले जवाफ दिने होइन, thank you भन्ने होला। Thank you विश्वास गर्नुभएकोमा।
अब यो चलेको टिमहरू चलिरहेको छ सबैजना, किनभने यङ जेनेरेसनहरू यहाँ आइरहनु भएको छ सबैजना। धेरैजनामा चाहिँ यो यदि हामी जति पनि यहाँ अहिले बसिरहेको छौँ, सबभन्दा धेरै फोटो चाहिँ कसले खिचिरहनु भएको छ अडियन्ससँग त्यो चाहिँ
ऊ बाँकी छ भनेर मलाई धरी तानेर खिचिरहेको छ, मलाई नचिन्ने मान्छेलाई।
अघि देखिरहेको सिनेमाटोग्राफरले धरे अघि हामी
हामी दुईजना हाँसिरहेको थियौँ होइन साइडमा,
ए हो,
तपाईँको पात्र मलाई मन पऱ्यो। हामी एकचोटि झुकिनु भएछ क्या भनेको तपाईँले राम्रो खिच्नुभयो।
हामीलाई झुक्यो कि क्या हो भनेको त
ए हो र, ओहो कस्तो राम्रो, ए नाइस,
तपाईँको इन्टरभ्यू हेरेको थिएँ भन्नुभयो होइन। सो दिव्या, सुपुष्पा यति राम्रो हिरोइनहरू त एकदम तानातान भइरहेको छ, त्यो बिचमा म त तानातान भइरहेको छु भनेपछि मलाई नचिन्ने मान्छेलाई चाहिँ तानिरहेको छु भने चाहिँ उहाँहरूको त बिचराहरूको एनर्जी लो भइसक्यो।
एकदम एक्साइटमेन्ट।
यो फिल्ममा कुन चाहिँ डायलग चाहिँ हिट भइरहेछ त अहिलेको टाइममा?
एकदम
डायलगहरू त अब अघि अडियन्सलाई सोध्नुपर्ने ठ्याक्कै उल्टा हामीलाई सोधिरहनु भएको छ होइन, तर मेरो विचारमा चाहिँ त्यही
अडियन्सहरूले आएर त भनिरहनु होला नि त, डायलग त तपाईँहरूको कानमा आएर सुनाइरहनु भएको छ होला नि त।
ट्रेलरको सबै डायलग सबैले भनिरहनु भएको थियो। बछुवाको त्यसको टाउको काटेर बिच मैदानमा टङ्गाउँछु भन्ने छ, उसको के भन्छ उसको दुइटै हिट छ कि 20 वर्षदेखि सानोतिनो खरे होइन म 20 वर्षदेखि बाँधिएको बाँध हो भन्ने, उसको के भन्छ
अब
परासी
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 म भन्दैन।
डायलग बाई the way सबै आफै लेखे है मैले, मलाई सबै याद छ है।
होइन के अरे क्रिसादी,
त्यसको दर्दनाक मौतको किस्सा वर्षौँ वर्ष कहानी बनेर बस्नुपर्छ परासीमा।
ए
यसले ठ्याक्कै उल्टा भन्छ है, यसले पहिला परासी जोड्छ।
परासी, I love you.
Okay क्रिसादी, अब के अरे काठमाडौँमा आगो लाग्ला जस्तो छ, किनभने दर्शकहरूले भन्दै हुनुहुन्थ्यो कि यो फिल्म आगो मात्रै होइन धुवा बलिसक्यो भनेर।
मलाई उसले कोही एन्सर गर्ने बेला क्वेसनै सोध्दैन कि के
त्यो भन्छन् अडियन्सहरू, अनि अब आगो लाग्छ जस्तो छ नि त।
होइन। आगो काठमाडौँमै चाहिँ लाग्नुहुन्न होइन, काठमाडौँको धेरै घरहरू एकदम सुरक्षित राख्नुपर्छ, हलमा चाहिँ लाग्नुपर्छ दर्शकको मायाले।
दर्शकको गर्मीले मायाले।
अनि त्यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा पनि हामीले ल्याएका छौँ, हामीले नै ल्याएका छौँ होइन, पिताम्बरले नै।
साहुकार दाइ आउनुहुन्छ। हजुर हजुर हजुर।
सबभन्दा पहिला चाहिँ सबैलाई thank you भन्न चाहन्छौँ। सबैले एकदम बम्पर ओपनिङ दिनुभएको छ, यति धेरै माया, यति धेरै रेस्पोन्स दिनुभएको छ। We all are very happy. अनि तपाईँहरूलाई पनि thank you so much.